फर्सी नेटवर्क हेर्न कै लागी।
चलचित्र गर्दै नगर्ने होइन। एज you said, मैले नेपाल आइडल सिद्ध्याए लगत्तै एउटा चलचित्र गर्न भ्याएँ, त्यसको कामहरू बाँकी छ अलिकति। मेरो करियरको सुरुवात पनि एङ्करिङबाटै गरेको हो मैले, त्यो हिसाबले I was always confident about it. एक त चलचित्र हेर्ने जमातै सानो छ नेपालमा होइन, अनि त्यो बाहेक नेपाली चलचित्र हेर्ने जमात अझ सानो छ। अहिले चाहिँ अब मलाई माया गर्ने मान्छेहरू सिधै अरे रिमा भनेर आउनुहुन्छ क्या, that's the difference हुन्छ नि। मेरो पर्सनल लाइफ त स्वाहा भयो हुनेवाला छ अब भनेर त्यो म मिडियामा आउने बेलामै त्यो माइन्डमा सेटअप भइसकेको थियो होइन। मेरो पर्सनल लाइफमा जेसुकै प्रब्लम होस्, मैले नबोलेसम्म मेरो अडियन्सले त्यो बारेमा कहिले पनि थाहा पाउनु भएन कि। जब मैले एक्सप्रेसन दिन सक्दिनँ, म भित्रको एक्टर त मऱ्यो नि त, म माया गर्न नसक्ने लेभलमा पुग्छु कि, त्यो चिजको चाहिँ डर लाग्छ मलाई। मेरो लाइफमा मैले लिएको डिसिजनहरू जहिले पनि मलाई फापेको पनि छ होइन। डजन्ट मिन एउटा मान्छे सधैँ पर्फेक्ट हुन्छ भन्ने होइन। डिसिजन मेकिङ गाह्रो होइन, डिसिजन मेकिङ भन्दा त्यो अगाडिको कन्फ्युजनको प्रोसेस र डिसिजन लिइसकेपछि त्यो पछिको फेस गर्नुपर्ने कन्सिक्वेन्सेसहरू चाहिँ गाह्रो हो खासमा।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको लागि को हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ, किनभने हामी दुईजना फ्रेममा आइसकेका छौँ।
Okay,
okay, रिमाजीलाई चाहिँ फर्सी नेटवर्कमा स्वागत छ। फर्स्ट अफ अल त अहिले एकदमै बिजी तैपनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि चाहिँ फर्स्टमै thank you so much भन्न चाहन्छु म चाहिँ।
thank you so much, thank you, thank you. Actually thanks to you, तपाईँले हामी उता अस्ट्रेलिया जानु अगाडिदेखि फलोअप गर्नुभएको अनि सेकेन्ड टुर भन्नुपर्छ, त्योभन्दा अगाडि जापान गएको थियौँ हामी।
त्यो चाहिँ फर्स्ट टुर थियो सायद है नेपाल आइडलको।
अनि युजली मान्छेहरूले फलोअप गर्नुहुन्न नि त, तपाईँ चाहिँ पक्का पत्रकार हुनुहुँदो रहेछ, एकदम फलोअप गरेर finally we met. I'm glad, thank you.
र अहिलेसम्म जति वर्ष पनि काम गर्यो त्यो हिसाबले चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक दुईचोटि फोन गरेर तपाईँहरूले टाइम दिनु भएन भने पनि हामीले ब्याक टु ब्याक फलो चाहिँ गर्नुपर्छ भन्ने बुझिरहेको छु मैले।
म त्योसँग एकदम रिलेट गर्न सक्छु किनकि मेरो करियरको सुरुवात पनि त्यसरी नै भएको हो, so I can relate.
र पछिल्लो समयमा पनि हजुर त फेरि एउटा प्रेजेन्टरकै हिसाबले अगाडि आउनु भएको छ नि त, एक्ट्रेसको भन्दा बढी होइन।
राइट.
रिमा विश्वकर्मा चाहिँ जस्तो एक्टिङमा चाहिँ हराउन आँट्या हो कि भन्ने डर कतिलाई छ, तर तपाईँले एउटा मुभी चाहिँ गर्नुभएको छ अहिले, के भइरहेको छ त्यसको काम चाहिँ?
हजुर हजुर। एक्टिङमा हराउने भन्दा पनि यस्तो भयो, अब के कामलाई प्रायोरिटी दिने भन्ने कुरा हुन्छ अनि आफूलाई जे फाप्छ त्यो गर्ने हो। डजन्ट मिन म चलचित्र गर्दै नगर्ने होइन। एज you said, मैले नेपाल आइडल सिद्ध्याए लगत्तै एउटा चलचित्र गर्न भ्याएँ, त्यसको कामहरू बाँकी छ अलिकति, हामी लास्ट लास्ट फेजतिर छौँ। अब गीतको सुटिङहरू अलिकति मेजर सिन एक दुईवटा बाँकी छ, अनि प्लस म म्युजिक भिडियो त कन्टिन्यू गरिरहेको छु, so I don't think that term कि एक्टिङमा हरायो भनेर। I'm an actor, definitely I'll continue that.
तपाईँले भर्खर भन्नुभयो जे फाप्छ त्यो गर्ने हो भनेर, तपाईँ आफूलाई पनि लाग्छ कि एक्टिङ भन्दा चाहिँ एङ्करिङ बढी फापिरहेछ भन्ने?
मेरो करियरको सुरुवात पनि एङ्करिङबाटै गरेको हो मैले, त्यो हिसाबले I was always confident about it. अनि एक्टिङको कुरा गर्नुपर्दा मैले अझै पनि आफूलाई एउटा राम्रो कलाकारको रूपमा स्थापित गर्न बाँकी छ। Though I been nominated few उसमा अवार्डहरूमा म नोमिनेसनमा परेको छु, तर जितिसकेको छैन। तर जित्नु नै
र नोमिनेट हुनु पनि ठुलो कुरा हो फेरि होइन।
मेरो उद्देश्य त होइन, तर अझै पनि मलाई आफूलाई पनि लाग्छ एज एन एक्टर चाहिँ मैले मेरो पोटेन्सियल अनुसार जति मैले काम गरेर देखाउन सक्छु त्यो राइट प्रोजेक्ट अझै मैले I have to wait for it भन्ने चाहिँ मलाई अझै फिल हुन्छ त्यो।
ओके, र तपाईँको हातमा एकदमै नेपालमा ठुलो प्रोजेक्ट मानिएको नेपाल आइडलको प्रोजेक्ट त छँदै नै छ, र नेपाल आइडल पछि चाहिँ रिमा विश्वकर्माको लाइफमा चाहिँ एकदमै टर्न एन्ड ट्विस्ट आयो, एकदमै बिग चेन्ज आयो भन्ने पनि बाहिरको बुझाइ छ। र तपाईँ पर्सनल्ली चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ, कस्तो खालको चेन्ज पाउनु भएको छ?
I don't know, depends on यस्तो भयो होला। अब चलचित्र, नेपाली चलचित्रको एक्सपोजर सीमित अडियन्समा छ कि, बिग स्क्रिनको अडियन्स, एक त चलचित्र हेर्ने जमातै सानो छ नेपालमा होइन, अनि त्यो बाहेक नेपाली चलचित्र हेर्ने जमात अझ सानो छ। त्यो हिसाबले बिग स्क्रिनको आफ्नो चाम हुन्छ, तर त्योभन्दा पनि टेलिभिजनमा तपाईँ आइसकेपछि when you reach to people, उहाँहरूको घर घरमा पुगिसकेपछि चाहिँ मान्छेले तपाईँलाई रिलेट गर्नुहुन्छ कि they consider you part of the family. त्यो कारणले गर्दा अझ धेरै ठुलो मासले तपाईँलाई रिकगनाइज गर्छ। अनि त्यो सँगसँगै आइडल चाहिँ मेरो लागि एउटा यस्तो प्लेटफर्म बन्यो जहाँ चाहिँ म एउटा आर्टिस्टको रूपमा स्ट्यान्ड मात्र गर्ने होइन कि मैले आफ्नो बौद्धिक कुशलता पनि देखाउने अवसर पाएँ। त्यो कारणले गर्दाखेरि यस, त्यो कारणले गर्दा मान्छेले मलाई पर्सिभ गर्ने तरिका नै डिफ्रेन्ट भयो, म प्रतिको पर्सेप्सन नै डिफ्रेन्ट भयो कि। अनि पहिला मैले माया पाउँथेँ होइन, अभियसली एज अ कलाकार सबैले माया गर्नुहुन्थ्यो, अहिले मैले माया सँगसँगै सम्मान पनि पाउँछु, त्यो फरक छ।
रेस्पेक्ट बढेको छ भनौँ न दर्शकको होइन। र पहिलाको त्यो एउटा एक्ट्रेस र मोडल हुँदाखेरि जब तपाईँ फ्यानको बिचमा जानुहुन्थ्यो र नेपाल आइडल पछि जुन एउटा चाहिँ नेपाल आइडलको प्रस्तुता रिमा विश्वकर्मा भनेर फ्यान बिच जानुभयो, त्यो दुईवटा सिचुएसनमा कस्तो किसिमको डिफ्रेन्स पाउनुभयो तपाईँले?
यस्तो हुन्थ्यो, पहिला म जाने भनेको एज अ कलाकार, एज अ पब्लिक फिगर हो। अब त्यो बेलामा मेरो शुभचिन्तकहरू मलाई माया गर्ने मान्छे भए पनि मसँग फोटो खिच्नु अगाडि "Excuse me, can I get a photo" भनेर होइन, त्यो एउटा डिस्टेन्स हुन्थ्यो कि जहिले पनि। अहिले चाहिँ अब मलाई माया गर्ने मान्छेहरू सिधै "अरे रिमा" भनेर आउनुहुन्छ कि। That's the difference हुन्छ नि।
यति close सम्झिसक्नु भएको
I am one among them के अब चाहिँ।
सायद यो तपाईँ जुन विकली 2 डेज चाहिँ हरेकको टेलिभिजनमा जानुहुन्छ, घर घरमा पुग्नुहुन्छ, त्यसले चाहिँ उहाँहरूलाई पनि एकदमै फ्यामिली मेम्बरवाला फिलिङ्स आइरहेको रहेछ।
त्यो अनि मेरो केसमा चाहिँ के पनि भयो भने, किनकि म बच्चैदेखि टेलिभिजनमा देखिरहेको मान्छे भएको कारणले गर्दा मेरो अडियन्सले, स्पेसली मलाई हेर्ने अडियन्सले, मेरो वेलविसरहरूले, they have seen me growing up on media के। मलाई मिडियामा नै म एज एन आर्टिस्ट ग्रो भएको, एज अ कलाकार ग्रो भएको, as a media person grow भएको उहाँहरूले मलाई देख्नुभएको छ। सायद त्यो कारणले गर्दा अरू कलाकारसँग भन्दा मसँग उहाँहरूको अझ विशेष लगाव छ कि, because है हामीले देखिरहेको बच्चा हो यो त, ए यत्रो भयो, अब त यस्तो गरिरहेछ भने they feel, I think मलाई I feel like they connect to me and they feel proud of me कि। मैले जस्तो आफ्नो बच्चाहरूले सानो सानो चिज गर्दा पनि मेरो बाबा बच्चाले गर्यो भने जस्तो हो, अडियन्सलाई चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ कि मेरो केसमा चाहिँ।
र कतिजनालाई तपाईँले एकदम इजिली लिनुभयो, फ्यानले अडियन्सले जुन किसिमको माया दिनुहुन्छ त्यसमा चाहिँ तपाईँ अझै एक्साइटेड देखिनुभयो कुराकानीले चाहिँ। र कतिलाई चाहिँ हुन्छ नि ए ऊ गर्ने टाइपको हुन्छ नि त, फ्यान ए गर्ने, म कामसँग मात्र रिलेट गर्ने मान्छेहरू पनि हुनुहुन्छ कि, त्यसलाई चाहिँ के भन्नुहुन्छ, कतिको पर्सनल स्पेस र तपाईँले फ्यानहरूलाई चाहिँ कतिको प्रायोरिटीमा राख्नुपर्छ?
बिङ पार्ट अफ मिडिया, किनकि म मिडियामै ग्रो भएको कारणले गर्दा I had always that thing in mind कि मेरो पर्सनल लाइफ त स्वाहा भयो हुनेवाला छ अब भनेर। त्यो म मिडियामा आउने बेलामै त्यो माइन्डमा सेटअप भइसकेको थियो होइन, पहिले नै त्यो कुरा थियो मेरो माइन्डमा। त्यो कारणले गर्दा अनि बिसाइड्स जब म मिडियामा ग्रो हुन थालेँ, जब म रिपोर्टिङबाट म्युजिक भिडियो गर्न थालेँ, म्युजिक भिडियोबाट मुभिज गर्न थालेँ, त्यो दौरानमा मेरो करियरको ग्रेजुअल ग्रोथ मात्र भएको होइन कि म एज अ मिडिया पर्सन पनि I learn to handle myself personally, no matter whatever I'm going through. मेरो ब्याकग्राउन्डमा, मेरो घरमा जेसुकै प्रब्लम होस्, मेरो पर्सनल लाइफमा जेसुकै प्रब्लम होस्, मैले नबोलेसम्म मेरो अडियन्सले त्यो बारेमा कहिले पनि थाहा पाउनु भएन कि। अनि मैले सिकेको कुरा पनि त्यही नै हो कि मिडियाको अगाडि I have always been a happy person. अनि अहिले आएर चाहिँ मलाई के लाग्छ होइन, after all that I have been through, मलाई के लाग्छ भने म मिडियाभन्दा पछाडि जस्तो मान्छे छु, म बोरिङ मान्छे छु जस्तो लाग्छ कि मिडिया पछाडि चाहिँ। जब म क्यामेरा अगाडि आउँछु, I feel like I'm a better person in front of camera. So that's my confidence. अनि I love being in front of camera. त्यो चिज चाहिँ मैले रियलाइज गरिसकेँ अहिले चाहिँ।
ओके, जस्तो तपाईँले हरेक किसिम सिचुएसनमा चाहिँ डिल गर्न सक्ने क्यापासिटी पनि देखिन्छ र तपाईँको त्यो क्यापासिटीबाट धेरैजना इन्सपायर पनि हुनुभएको छ होला। केही न केही चाहिँ म पनि अलिकति इन्सपायर छु है फेरि एकदमै। र त्यो कहिलेकाहीँ त्यस्तो सिचुएसनलाई बाहिरबाट हेर्दा जति सजिलो हुन्छ, तपाईँ आफैले ह्यान्डल गर्न एकदमै गाह्रो हुन्छ। त्यस्तो गाह्रो सिचुएसनहरू छ कि छैन?
एकदमै धेरै हुन्छ नि। बिङ एन आर्टिस्ट यस्तो गाह्रो हुन्छ कि किनकि हाम्रो कामै हामी फिलिङ्सहरूसँग डिल गर्छौँ नि। You tend to laugh and cry in front of camera. तपाईँको डिरेक्टरको एक्सन र कटमा तपाईँको जिन्दगी चलिरहेको हुन्छ कि। अनि जब तपाईँ क्यामेरा पछाडि आउनुहुन्छ, कति टाइममा तपाईँले आफ्नो फिलिङ्सलाई, इमोसनलाई यति धेरै एक्सप्लोइट गरिसक्नु भएको हुन्छ, कति सिचुएसनहरू तपाईँलाई यस्तो चित्त दुखिरहेको ठाउँ हुन्छ होइन, तपाईँलाई एकदम भित्रबाट एकदम रुन मन लागिरहेको हुन्छ तर आँसु आइदिँदैन कि। अनि तपाईँलाई यस्तो खुसी भइरहेको हुन्छ तर तपाईँको एक्सप्रेसन ब्ल्याङ्क भइदिन्छ कि। सो बिङ एन आर्टिस्ट त्यो एकदमै ठुलो प्रब्लम हुन्छ होइन। अनि एकदमै धेरै सेन्सिटिभ हुन्छौँ हामी कम्पेरिटिभली अरू जेनरल मान्छेहरूभन्दा होइन, किनकि हामी हाम्रो फिलिङ्सहरूलाई त्यो रुने हर्मोन, हाँस्ने हर्मोन, सबै हर्मोनलाई अलिक धेरै हामीले चलाउने भएर हामीलाई सानो सानो कुराले पनि छुन्छ, सानो कुराले खुसी बनाउने, सानो कुराले दुखी हुने, त्यो प्रब्लम हुन्छ अर्को होइन। अनि पर्सनल लाइफ त हुँदै नै हुँदैन कि। अनि एउटा पोइन्टमा आएर you feel so numb के, तपाईँलाई कति चिजहरू फिल हुनै छोड्छ के। त you're seeing होइन, कति चिजहरू देखिराख्नुहुन्छ तपाईँले, यो दुखी हुनुपर्ने सिचुएसन हो अथवा यो खुसी हुनुपर्ने सिचुएसन हो, but you just don't feel things के। सो सबैभन्दा ठुलो डर चाहिँ an artist not feeling things. So त्यो चाहिँ एकदम ठुलो डर हुन्छ। पर्सनल लाइफ त हुँदैन नै भन्दा पनि हुन्छ। There is no personal life at all. Whatever is related to you, it's तपाईँको अडियन्सले त्यो चिज ओन गर्नुहुन्छ कि, they rule it, they rule your life जस्तो हुन्छ।
त्यो बाहेक तपाईँलाई डर लाग्ने कुरा चाहिँ के छ लाइफमा?
के कुराले चाहिँ एकदमै डर लाग्छ हुन्छ नि, के कुरा सम्झिने बित्तिकै अथवा कस्तो सिचुएसनमा चाहिँ तपाईँ डराउनुहुन्छ?
मैले भने एज एन एक्टर मलाई एकदमै डर लाग्ने चिज भनेको सायद कुनै दिन मैले कुनै चिज फिल गर्न सकिनँ भने र त्यो फिलिङ्स नै भएन भने त मैले त्यो चिज एक्सप्रेसै गर्न सक्दिनँ नि त। जब मैले एक्सप्रेसन दिन सक्दिनँ, म भित्रको एक्टर त मऱ्यो नि त। सो मलाई एज एन एक्टर डर लाग्ने चिज चाहिँ त्यो हो।
र personal as a Rima Vishwakarma?
As a Rima, as a person मलाई एकदमै डर लाग्ने चिज हो कि चिज चाहिँ मैले माया गर्ने मान्छेहरू मसँग नहोला कि, अथवा मलाई कसैले माया नगर्ला कि, मैले एक्सपेक्ट गरेको मान्छेले, अथवा मैले एक्सपेक्ट जुन माया मैले अडियन्सबाट पाइरहेको छु अथवा जुन माया मैले मेरो क्लोज फ्रेन्ड्स र फ्यामिलीबाट पाइरहेको छु त्यो माया मैले पाउँदिनँ कि, अथवा म माया गर्न नसक्ने लेभलमा पुग्छु कि, त्यो चिजको चाहिँ डर लाग्छ मलाई।
र एकदम राम्रो पनि हो, किनभने तपाईँ आफ्नो कामलाई कन्टिन्युटी दिएर दर्शकको हुन्छ नि माया सधैँभरि पाइरहन चाहनुहुन्छ। त्यो भयो भने चाहिँ तपाईँले सधैँ माया पाउनुहुन्छ, किनभने त्यो जुनुन हुन जरुरी छ नि त काममा, होइन?
I hope so, I hope so.
Okay, र हामीले देखिरहेछौँ, थाहा पाइरहेछौँ तपाईँको लाइफमा धेरै अप्स एन्ड डाउन्स आइरहेको छ होइन? त्यो डिसिजन मेकिङमा चाहिँ कतिको गाह्रो हुन्छ? अहिलेसम्म तपाईँले लाइफमा लिनुभएको सबभन्दा हार्ड डिसिजन चाहिँ के छ?
झट्ट हेर्दाखेरि टु बी अनेस्ट मलाई मेरो अडियन्सले चिनेदेखि मेरो दौरानमा जब म मिडियामा एक्सपोज भएदेखिको मेरो लाइफको गाह्रो इन्सिडेन्ट त्यही एउटा होला, त्यो पर्सनल इन्सिडेन्टको बारेमा यहाँले कुरा गर्नुभएको होला होइन। तर मी बिङ एन पर्सन होइन, बिङ अ पर्सन, मेरो लाइफमा त्योभन्दा अगाडि पनि थुप्रै अप्ठ्यारो सिचुएसनहरू आएको छ जुन पब्लिकलाई थाहा छैन होला होइन, किनकि मेरो त्यो स्ट्रगलिङ फेज थियो होला।
देखिए
म बच्चैदेखि नै अलिकति I have always been मेरो फ्यामिलीमा चाहिँ म डिसिजन मेकिङ रोल निभाउनु पर्ने लेभलकै मान्छे भएँ कि मेरो फ्यामिली मेम्बरमा चाहिँ। त्यो कारणले गर्दा मलाई मेरो फ्यामिलीमा चाहिँ म कसरी ग्रो भएको भने म फ्यामिलीमा एकदमै रेस्पोन्सिबल किडको रूपमा हुर्केको मान्छे हो।
रोल मोडल टाइपको भूमिका
I have always been that हुन्छ नि, मेरो फ्यामिलीमा चाहिँ हरेक डिसिजनहरू लिनुभन्दा अगाडि मेरो डिसिजनलाई कन्सिडर गर्ने फ्यामिली हो मेरो। त्यो कारणले गर्दा I have learn to take decisions in my life. अनि सो फार मेरो लाइफमा मैले लिएको डिसिजनहरू जहिले पनि मलाई फापेको पनि छ होइन। डजन्ट मिन एउटा मान्छे सधैँ पर्फेक्ट हुन्छ भन्ने होइन, कति चिजहरू आफूले सोचे जस्तो तरिकाले जिन्दगी नै हामीले होइन, आजको भोलिको दिन मैले प्लान गरे अनुसार त एक दिन त मेरो प्लानिङमा चल्दैन भने लाइफ भनेको त झन् इम्पोसिबल चिज हो नि त, राइट?
माथिको हातमा छ भन्छ नि, भगवान्को हातमा छ भनेर भन्छ नि कति कुराहरू।
डिसिजन मेकिङ गाह्रो होइन कि, डिसिजन मेकिङ गाह्रो होइन, डिसिजन मेकिङ भन्दा त्यो अगाडिको कन्फ्युजनको प्रोसेस र डिसिजन लिइसकेपछि त्यो पछिको फेस गर्नुपर्ने कन्सिक्वेन्सेसहरू चाहिँ गाह्रो हो खासमा।
ओके, र धेरैले तपाईँ चाहिँ हरेक कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग बोल्नुहुन्छ अन्त खुलेर बोलिदिनुहुन्छ, त्योबाट पनि धेरैले धेरै कुरा सिक्नुहुन्छ जस्तो मलाई लाग्छ, किनभने पब्लिक फिगर हो र पब्लिक फिगरले बोलेको कुरा नै पब्लिकले लिने हो र सिक्ने हो होइन? त्यो बेलामा ओके, हामीले वर्ड भनेकै छैन, मतलब डिभोर्सको बेलामा हुन्छ नि तपाईँलाई कस्तो किसिमको कमेन्टहरू पाउनु भएको थियो तपाईँले? मान्छे व्यक्तिहरूबाट पाएको एकदमै राम्रो र नराम्रो कमेन्ट चाहिँ के के थियो?
मेबी because म एकदम ओपनली बोल्छु र त्यो विषयमा पनि मैले बोल्ने बेला त्यो बारेमा बोल्ने बेलामा पनि मैले खुलेरै बोलेको थिएँ होइन।
त्यही भएर नै मैले क्वेसन गरेँ हो, आँट आएको हो त्यो चाहिँ।
अनि एज you said हामीले अघिदेखि त्यो बारेमा कुरा त गऱ्यौँ, त्यो शब्द निकालेनौँ होइन, किनभने it's always nice to portray things in a better way के जहिले पनि त्यो शब्द चयन गर्दाखेरि त्यही चिजलाई राम्रो तरिकाले भन्न सकिन्छ भन्ने कुरामा, किनकि हामी त मिडियासँग बिलङ गर्छौँ, डजन्ट मिन त्यो शब्दै लिनै नहुने कुरा होइन। I think we should open up about this kind of topic के जब हामीले यो बारेमा खुलेर कुरा गर्न थाल्छौँ, हामी जहिले पनि यस्तो when it comes to social ट्याबुहरूको बारेमा कुरा गर्दा हामी अलिकति हिचकिचाउँछौँ, तर हामीले जबसम्म यो विषयमा खुलेर कुरा गर्दैनौँ तबसम्म सोसाइटीले यसलाई ओपनली एक्सेप्ट गर्ने मेन्टालिटीमै पुग्दैन के। So we really have to talk about it. अनि म त जहिले पनि ओपन छु जे बारेमा कुरा गर्नको लागि पनि होइन। फरक यति हो कि मैले पर्सनली राख्ने रायहरूले कति चिजहरूलाई इम्प्याक्ट गर्ला भनेर मैले अलिकति कन्सियस हुनुपर्छ। टकिङ अबाउट रिलेसनसिपको कुरा गर्दाखेरि होइन,
जस्तो मतलब तपाईँको डिभोर्स हुँदैछ भने जब अरूले थाहा पाउनुभयो त्यसपछि उहाँले पर्सनली तपाईँलाई कस्तो किसिमको कमेन्ट गर्नुहुन्थ्यो? ए किन गर्न लागेको, हे के गरेको, यस्तो टाइपको आउँछ नि त, हामी यस्तो सोसाइटीमा छौँ, तपाईँलाई थाहा छ।
I have always been a happy and strong person on the camera के। मलाई अडियन्सले जहिले पनि देख्नुभएको भनेको क्यामेरामा सधैँ खुसी र एकदम निर्धक्क आफ्नो ओपिनियन राख्न सक्ने मान्छेको रूपमा देख्नुभएको हो। त्यो कारणले गर्दा धेरैले मलाई सिम्पथी दिनुभयो। I was really worried किनभने हामी यस्तो सोसाइटीमा बिलङ गर्छौँ जहाँ चाहिँ छोरा पाउनुलाई सेलिब्रेसन मानिन्छ, राइट? हामी त्यो सोसाइटीमा बिलङ गर्छौँ हुन त।
छोरी पाउनु दुःख, त्यो हुन्छ नि सेन्टी हुन्छ कि मान्छेहरू
यस, अनि धेरै पर जानै पर्दैन। जब मेरो जन्म भएको थियो होइन, I'm the second child of the family. मेरो मभन्दा अगाडि मेरो दिदी हुनुहुन्थ्यो।
छोरीकै रूपमा जन्मिनुभयो तपाईँ।
अनि म जन्मिने बेलामा my family was expecting a son, and then म जन्मियो भनेर मेरो फ्यामिलीमा एकदम हुन्छ नि छोरी नै भयो भनेर दुःखी हुनुभएको थियो कि मैले अरूको कुरा ल्याएर जोड्नै पर्दैन, मेरो पर्सनल एक्सपिरियन्स हो होइन।
अर्को कुरा थाहा छ, जहिले पनि अनवान्टेड चाइल्ड एक्स्ट्रा ट्यालेन्टले भरिएर जन्मिन्छ भनिन्छ, हो रहेछ है।
Thank you, thank you. So त्यो भएर हामी त्यो सोसाइटीमा, त्यो मेन्टालिटीमा होइन, पुरुष प्रधान मेन्टालिटीमा हुर्किन्छौँ होइन।
पुरुष प्रधान समाजमा।
अननोइङली हुन त अब बिस्तारै सोसाइटी चेन्ज हुँदैछ। न्यू जेनेरेसनको कुरा गर्ने हो भने त मेरो जेनेरेसन, हाम्रो जेनेरेसनसम्म आइपुग्दाखेरि त it really does, gender really doesn't matter के। अब त यहाँ पुरुष महिला मात्र होइन, इभन हामी थर्ड जेन्डरहरूलाई पनि उत्तिकै रेस्पेक्टका साथ हामी फेस गरिरहेछौँ, उहाँहरूलाई एक्सेप्ट गरिरहेको सोसाइटीको कल्पना गरिरहेछौँ त अहिले। फरक यति हो, त्यो जमात सानो छ होला, तर slowly we will grow up. हाम्रो मेन्टल लेभल, हाम्रो इमोसनल लेभल, हाम्रो एक्सेप्टेन्स लेभल त्यो लेभलसम्म स्लोली पुगिहाल्छ। त्यही भएर हामी त्यो समाजमा हुर्किएको कारणले गर्दा चाहिँ यस्ता खाले समाचारहरू, चाहे त्यो सम्बन्ध बिग्रिएको समाचार होस् या अन्य कुनै समाचार हो, त्यो इजिली मान्छेलाई एक्सेप्ट गर्न गाह्रो हुन्छ होइन। अनि त्यो भएर मैले त्यस्तै खाले I was worried के अब सायद मान्छेहरूको म प्रतिको पर्सेप्सन चेन्ज हुन्छ होला भनेर मलाई अलिकति कन्सर्न चाहिँ थिएँ म। डजन्ट मिन म हारेँ भन्ने मेन्टालिटीमा चाहिँ थिएन, किनभने म मेन्टली त्यो स्ट्रेन्थ लेभलमा थिएँ होइन। मैले सबै चिज एनालाइज गरेर okay this is the right decision भनेर मैले पर्सनल लिएको डिसिजन थियो त्यो। त्यो कारणले गर्दा मान्छेहरूबाट मैले पोजिटिभ रेस्पोन्स पाइदिएँ कि, and I was very surprised and I was happy for myself, and not only for myself, for all the people मेरो पछाडि जसले त्यो डिसिजन लिने सोच बनाइराख्नु भएको छ, जो त्यो दौरा त्यही खाले सम्बन्धको प्रब्लमबाट गुज्रिराख्नु भएको थियो, finally we are going to the right track भयो क्या, people are accepting it भन्ने कुरामा म आफू त मलाई सन्तोक भयो नै, म सँगसँगै मलाई चाहिँ म पछिको मान्छेहरूको लागि पनि खुसी भएको थिएँ म चाहिँ।
ओके, र अर्को कुरा चाहिँ जस्तो बाहिर हेर्दाखेरि चाहिँ दर्शकले चाहिँ सिधै के जज गर्नुभएको थियो, हामीले पनि गऱ्यौँ एज अ दर्शक, रिमाजीलाई चाहिँ काहीँ न काहीँ अलिकति हुन्छ नि धोका भएको रहेछ भन्ने किसिमको फिल चाहिँ आइरहेको थियो है, त्यो चाहिँ फिल भइरहेको थियो। सायद त्यो भएर चाहिँ तपाईँले सपोर्ट पाउनुभयो, माया पाउनुभयो जस्तो लाग्छ मलाई।
मेबी त्यो पनि हुनसक्छ होइन, मेबी त्यो पनि हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने तपाईँको जिन्दगीमा चाहे सुखको पल गुज्रिरहेको होस् या दुःखको पल होइन, तपाईँले त्यो सुख र दुःखलाई कसरी पोर्ट्रे गर्नुहुन्छ अगाडिको मान्छेले तपाईँलाई त्यसरी पर्सिभ गर्ने हो के, राइट? मैले मेरो हुन त त्यो मेरो लाइफको one of the hardest decision थियो, मेरो एकदमै दुःखको पल थियो, एकदम एकदमै क्रिटिकल सिचुएसन थियो, म इमोसनली एकदम ड्रेन भएको सिचुएसन थियो, तर मैले मेरो पेनलाई पावरमा बदलेर I was portraying power there के, किनभने दुःख र सुख जिन्दगीको दुई पाटो हो के। दुःखी हुँदाखेरि म नहुने हुँदैन नि त। दुःखको पल आयो, अप्ठ्यारो स्थिति पर्यो भन्दैमा I should not be losing my identity के। मेरो दिमाग, मेरो मस्तिष्कले काम गरिरहेको थियो।
कमजोर बन्नु भएन नि त।
यस, इभन म रोइरहेको थिएँ भने पनि त्यो आँसुले चाहिँ म अलाइभ छु, म बाँचिरहेको छु, मेरो जिन्दगी अगाडि बाँकी छ भन्ने कुरा मलाई रियलाइज गराइरहेको थियो नि त। So it was part of life भन्छु म चाहिँ। अनि टकिङ अबाउट धोका या हुन्छ नि पेनको कुरा गर्ने हो भने मैले दुःखलाई सहजै अप्नाइसकेँ। दुःखको कारण चाहे जेसुकै होस् न, त्यसको किन कारण किन कोट्याइराख्ने भने जब म दुःखको लागि नै तयार छु भने भन्ने कुरा हो कि।
त्यो थियो। र जब आँट हुन्छ त्यसपछि हरेक समस्याको समाधान हुन्छ भनिन्छ। र अब चाहिँ तपाईँको अलिकति करियरको कुराकानी पनि गरौँ। नेपाल आइडलको विदेश टुर तपाईँहरू गइरहनु भएको छ, त्यो कस्तो छ अनुभव, कतिको रमाइलो, कतिको इन्जोय गरिरहनु भएको छ तपाईँहरूले?
म एकदमै ट्राभल गर्न मन पराउने मान्छे हो बच्चैदेखि नै होइन।
फेरि पेसा पनि त्यही पऱ्यो तपाईँको है।
अनि पेसा पनि सायद त्यही कारणले गर्दा मैले त्यो पेसा छानेको पनि हुनसक्छ एउटा कारण होइन। मलाई बच्चैदेखि एकदमै ट्राभल गर्न मनपर्ने, अनि योभन्दा अगाडि पनि हुन त म ट्राभल गरेको छु कामको सिलसिलामा, बट this time योपालि चाहिँ के भयो भने आफू एक वर्षदेखि सँगै काम गरिरहेको टिमसँगै ट्राभल गर्न पाएको छु। त्यो भएर जब आफू मिल्ने साथीहरूसँग ट्राभल गरिन्छ, जब आफूले एक खाले कम्फोर्ट जोन भइसकेको टिमसँग ट्राभल गरिन्छ, त्यसपछि चाहिँ अर्कै रमाइलो हुन्छ कि काम पनि it turns out into fun. त्यो भएर काम सँगसँगै हामी रमाइलो पनि गरिरहेछौँ भनौँ न।
हामीसँग केही सेगमेन्ट छ, मैले चाहिँ तपाईँलाई गराउँदैछु यो सेगमेन्ट चाहिँ, र पक्कै पनि रमाइलो हुन्छ जस्तो लागिरहेको छ है तपाईँसँग गर्दाखेरि। ओके, ब्लाइन्ड टेक्स्ट सेगमेन्टको नाम चाहिँ, र तपाईँले चाहिँ आँखा नहेरिकन टाइप गर्नुपर्छ। तपाईँले माथि हेर्न पनि सक्नुहुन्छ र आँखा चिम्म गर्न पनि सक्नुहुन्छ।
तपाईँलाई हेर्दा पनि हुन्छ है।
हुन्छ, मोबाइलमा चाहिँ हेर्न पाउनुहुन्न है। ओके, हातमा लड्डु,
Oh my God, HAAT हातमा LADOO। ल
ओके, अब हेर्न सक्नुहुन्छ।
Oh, that was my हातमा लड्डु। HASTMAMS, that is Hastmas.
Oh my.
लड्डुको spelling is LSFII, Lasfi.
Okay, next one, रामले गुलियो खायो।
Oh my God. RAM Ram, LE ले, गुलियो खायो।
Oh my God, सक्नुभयो है?
हेरौँ अब रामको एम भएछ होइन, EAMM
ओके, EOM रामलेको चाहिँ LR
गुलियो,
गुली ई खाइ खाइ।
गुलियो र खाइ चाहिँ अलिअलि मिलेछ है। म रामलाई खुवाउन चाहन्न गुलियो, म एमलाई खुवाउन चाहन्छु।
सायद त्यही भएर त्यो लेटर अगाडि आइरह होला है।
Alright, oh God, that's difficult.
Okay, last one एउटा बाँकी छ, तिनवटा मात्र लाइनहरू छ, तपाईँलाई धेरै गाह्रो पार्दैनौँ हामी।
तपाईँले यो एकदम योभन्दा गाह्रो संसारमा अरू केही हुँदैन।
ओके, केकी र बेनिसा भन्दा राम्री छु।
Oh God, KEKI
Just for fun यो लाइन चाहिँ। केकी
Keki space RA र
स्पेस पनि भएकै छैन। बेनिसा
बेनी SHA Benisha BHANDA भन्दा RA Ram RI राम्री CHHU छु, राम्री छु।
राम्री छु। Okay, you can see.
के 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 कहाँ गयो? न के के छ न बेनिसा छ भनेको म उनीहरूभन्दा राम्री छैन रहेछु।
ओके, एकचोटि पढेर सुनौँ न के छ, के के लेखेको? MD म्याडमिट।
MDM एडमिट बिआर उसिया भाडा रनरु कास काहु काहु काहु।
ओ my God, के के आएको, के के आएको?
अरे भगवान,
ओके, यो चाहिँ स्क्रिनसट गर्नु है।
Sure I'll do that.
म चाहिँ एकदम धेरै हाँसेँ है यो ब्लाइन्ड टेक्स्टमा चाहिँ। तपाईँलाई कतिको रमाइलो लाग्यो?
गाह्रो काम लाउनु भयो नि तपाईँले, अलिक सजिलो काम दिनुहोस् न।
ओके, रिमाजीले ब्लाइन्ड टेक्स्ट एकदमै इन्ट्रेस्टिङ तरिकाले पुरा गरिसक्नु भएको छ र अब चाहिँ हामी कुराकानीको अन्त अन्ततिर आइसकेका छौँ र हुन्छ नि अन्तमा चाहिँ हुन्छ नि अब करियर वाइज रिमाजीलाई चाहिँ हामीले नेपाल आइडल बाहेक कस्तो काममा देख्न पाउँछौँ, यानि कि क्यारेक्टरमा भनौँ न, मुभीको कतिजना हेर्न आतुर भइसक्नु भएको छ मुभी?
मुभीको क्यारेक्टर त अब मेरो नेक्स्ट रिलिज भनेको प्रोभाब्ली सरकारी जागिरै हुन्छ होला होइन।
त्यसको काम चाहिँ सकाइसक्नुभयो है?
काम भन्नाले गीतको सुटिङ बाँकी छ अनि अलिकति मेजर सिन एक दुईवटा बाँकी छ, त्यसपछि सिद्धियो त्यो पनि। त्यसको क्यारेक्टरको बारेमा कुरा गरौँ, तर त्यसको प्रमोसनको टाइममै कुरा गरिन्छ होला। If you
तपाईँ के त्यसमा सरकारी जागिरेवाला क्यारेक्टर हो कि के हो यो?
त्यो थाहा पाउन तपाईँले फिल्म कुर्नुपर्छ होइन।
के हामी नेपाल आइडल होस्ट गरिरहेको रिमा विश्वकर्मालाई चाहिँ एज अ सरकारी जागिरेको हिसाबमा देख्न पाउँछौँ कि भन्ने हो?
त्यो त तपाईँले चलचित्र रिलिज हुने टाइममा थाहा पाइहाल्नुहुन्छ। त्यसमा चाहिँ मैले एन्टी सोसाइटी हुन्छ नि, सोसाइटीकोलाई रिभोल्ट गर्ने क्यारेक्टरको रूपमा छ। सबैजना यस्तो हुन्छ, एउटा जमात हुन्छ जो सोसाइटीमा जे रुल्स एन्ड रेगुलेसन चलिरहेछ त्यसलाई फलो गर्ने जमात हुन्छ, अनि अर्को जमात हुन्छ who always want to go against society. के मेरो क्यारेक्टर चाहिँ is someone जसले चाहिँ रिभोल्युसन गर्छ भनौँ न, रिभोल्ट गर्ने खालको क्यारेक्टर छ। अब त्यो विस्तृतको बारेमा थाहा पाउन त तपाईँले अलिकति कुर्नुपर्छ। तर
सरकारी जागिर हेर्नै पर्यो।
मलाई कस्तो खाले चलचित्र गर्न मन छ भनेर सोध्नुहुन्छ भने चाहिँ कस्तो खाले क्यारेक्टर भन्नुहुन्छ भने मलाई एकदमै romantic, so in love kind of क्यारेक्टरहरू एकदम मनपर्छ। Because म पर्सनली पनि मेरो लाइफमा मायाले एकदम ठुलो ठाउँ ओगटेको छ होइन। म मायाले संसार जित्न सकिन्छ, मायाले संसार परिवर्तन गर्न सकिन्छ भन्ने सोच भएको मान्छे कारणले गर्दा मलाई एकदमै रोमान्टिक लभ स्टोरी गर्न मन छ।
ओके, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ र अन्तमा चाहिँ मलाई सोध्न मन लागेको एउटा प्रश्न, तपाईँलाई कस्तो किसिमको प्रश्न चाहिँ मिडियाले हुन्छ नि इन्टरभ्यूको बेलामा मलाई नसोध्या भए हुन्थ्यो, नगर्दा भए हुन्थ्यो भन्ने छ?
खासमा मेबी because म जर्नलिजम ब्याकग्राउन्डबाट आएको भएको कारणले गर्दाखेरि चाहिँ मलाई स्पेसिफिक यो विषयमा नसोधे हुन्थ्यो भन्ने चाहिँ छैन कि मलाई जे विषयमा सोधे पनि अलिकति क्लासी वेमा सोधे हुन्छ होइन। यस, त्यसको एउटा तरिका राखेर, त्यसको एउटा ल्याङ्ग्वेज मेन्टेनेन्स गरेर त्यसरी सोध्यो भने चाहिँ I'm open about everything. मलाई बोल्नलाई कुनै पनि विषयमा मलाई अप्ठ्यारो लाग्दैन।
ओके, आज ल्याङ्ग्वेज मिल्यो कि मिलेन?
ए एकदम होइन, तपाईँसँग एकदमै कम्फोर्टेबल, हाम्रो एकदम जमिसक्यो आज।
ओके रिमाजी, thank you so much यो टाइमको लागि। र अन्तमा के भन्न चाहनुहुन्छ
हो, यो क्वेसन सोद्धा चाहिँ अब के भन्ने होला जस्तो हुन्छ कि खासमा अघि तपाईँले प्रश्न गर्नुभयो होइन। पहिलो कुरा त मलाई यस I अन्डरस्ट्यान्ड होइन।
एउटा फर्मालिटी पुरा गर्नको लागि?
पहिलो कुरा त मलाई यसरी बोलिरहँदाखेरि I feel very nice while talking होइन। मलाई आफ्नो ओपिनियनहरू राख्न पाउँदा एकदमै खुसी लाग्छ। So thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा।
ओके, मैले चाहिँ भन्नुपर्ने हो तपाईँलाई, तपाईँसँग भेट्ने, यसरी खुलेर कुराकानी गर्ने मौका दिनुभयो त्यसको लागि, र खुलेर बोलिदिनु भयो त्यसको लागि त झनै धेरै हार्टले thank you भन्छु म।
Thank you and thank you यहाँहरू सबैजना जसले यो इन्टरभ्यू हेरिराख्नु भएको छ, यहाँहरूलाई thank you so much. उहाँको यो कार्यक्रम हेरिदिनु भयो, what's the name of the program, First network हेरिदिनु भएकोमा।
Farsi network.
एन्ड जाँदा जाँदै के भन्छु भने the world has become so competitive कि सबैजनालाई अगाडि बढ्नु छ, सबैजनालाई जित्नु छ होइन। तर त्यो जितको दौरानमा आफ्नो खुसी नबिर्सिनु, आफूलाई माया गर्ने मान्छेहरूको खुसी नबिर्सिनु होइन। वान्स त जब तपाईँ मनबाट ह्याप्पी पर्सन हुनुहुन्छ, सक्सेसले तपाईँलाई सँगसँगै फलो गर्दै आउँछ। So stay healthy, stay happy and my best wishes to all of you. Thank you for all the love and support. And yes, जाँदा जाँदै I'm available on social network. अनि अहिले चाहिँ म एकदमै मेरो फ्यानहरूसँग इन्डिभिजुअल लेभलमा कनेक्ट हुने प्रयास गरिरहेको छु। भर्खरै मैले युट्युब च्यानल पनि खोलेको छु, राइट?
एक्ज्याक्टली, मैले देखिरहेको थिएँ टुरको भिडियोहरू, मैले हेरिसकेँ।
ए ओके, सब्सक्राइब गर्नुभयो? ए thank you. So Rima Vishwakarma छ, RIMA, तपाईँले युट्युबमा खोज्नुभयो भने भेट्न सक्नुहुन्छ। त्यहाँ चाहिँ म एकदम भेरी अफन लाइभ आउने प्रयास गरिरहेको छु। I'm trying to connect individual लेभलमा। अहिले चाहिँ म लाइफको यस्तो फेजमा छु जहाँ चाहिँ मलाई हरेक मान्छेको कुरा सुन्न मन लागिरहेछ होइन, हरेक मान्छेसँग आइडिया सेयर गर्न मन लागिरहेछ। So I look forward to hear from all of you too. I'm available on social network. Personally यहाँलाई कनेक्ट गर्न मन छ भने इन्टरनेटको जमाना छ, reach out to me, I'll definitely get back to you. Much love.
Thank you so much.
Farsi network हेर्न कै लागी।